यो पाल्पाको रानीमहल हो। तत्कालीन खड्ग शमशेरले निर्माण गरेको यो रानीमहल प्रेमको प्रतीकको रूपमा चिन्ने गरिन्छ। कालीगण्डकी किनारको छेउमा रहेको यो रानीमहल हेर्नका लागि पर्यटकहरू आउने क्रम प्रत्येक वर्ष बढ्दो छ। अहिले म स्याङ्जा क्षेत्रबाट यो दृश्य लिइरहेको छु र यहाँले यो दृश्य हेरिरहँदाखेरिमा अघिल्लो रात यहीँ बिताएर लिएको यो दृश्य हो। यो रानीमहलको पछाडितर्फको भाग पाल्पाको छेउमा यो कालीगण्डकीको तीरमा यो रानीमहल रहेको छ र यहाँ बुटोलबाट पत्रकारहरूको टोली अघिल्लो रात यहीँ बास बसेर प्रेमको प्रतीक रानीमहलको अवलोकन गर्दै यहाँको चौरमा बास बसेर एउटा नयाँ अनुभव हासिल गरेका छन्। यो पुल छ, झोलुङ्गे पुल हो। यसको पछाडिपट्टि स्याङ्जा र पाल्पा जोड्ने पक्की पुल पनि बनिरहेको छ। यो कालीगण्डकी नदीबाट हामी यो दृश्य देखाइरहेका छौँ यो रानीमहलको। अहिले यतिखेर साथीहरूले तस्बिर खिचिरहनु भएको छ। पृष्ठभूमिमा रानीमहललाई राखेर यो तस्बिर चाहिँ निकै लोकप्रिय होला भन्ने अपेक्षा पनि छ।
रानी महल देखिरहेको छ।
पाल्पाको रानीमहल तपाईँ पनि एकपटक आएर हेर्न सक्नुहुन्छ। यो दृश्य हेरिरहँदाखेरिमा रानीमहल यो नदीको किनारमा किन बनाइयो होला भन्ने प्रश्न पनि उठ्न सक्छ, हैन? यो खड्ग शमशेरले आफ्नो प्रेमिका अर्थात् आफ्नो प्रेमिकाको रानीको लागि खुसी दिलाउनको निम्ति यो रानीमहल बनाइएको हो। यहाँ चाहिँ अहिले प्रत्येक वर्ष पर्यटकहरू आउने क्रम पनि बढिरहेको छ। पाल्पाको तानसेनबाट गाडीमा आउन सकिन्छ, मोटरसाइकलमा आउन सकिन्छ। केही वर्ष अगाडिसम्म यो रानीमहल हेर्न आउनको लागि यात्राको हिसाबले निकै कष्टकर पनि थियो। अहिले यो रानीमहल जुन नदी किनारमै छोइएर बनाइएको छ र यो नदीका कारणले चाहिँ के कटान हुने अथवा यो चाहिँ भत्कन सक्ने पो हो कि भन्ने आशंका पनि बढ्दै गइरहेको छ। तपाईँले पछाडिपट्टि यो महल रानी महलको माथिल्लो भागमा देख्नुहुन्छ, सडक देख्नुहुन्छ। यो चाहिँ कालीगण्डकी करिडोर हो र यो कालीगण्डकी करिडोर निर्माण भइरहँदा यसले पनि यो निर्माणले पनि यो मन्दिरलाई असर गर्न सक्छ भनेर चर्चा पनि भइरहेको छ। यद्यपि यो मन्दिरको संरक्षण हुनुपर्छ, यसको प्रवर्धन हुनुपर्छ, जसका कारणले यहाँ पर्यटकहरू आउँछन् र एक रात बिताएर कालीगण्डकीको छेउमा बसेर मनोरञ्जन लिँदै आन्तरिक पर्यटकहरू र यो पर्यटकीय स्थलको रूपमा यसलाई विकास गर्न सकिन्छ भनेर हामी भन्न सक्छौँ। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यसपछि म अझै केही उच्च भागमा पुगेर फेरि तपाईँलाई यो दृश्य देखाउनेछु। यसरी साथीहरू पैदल हिँडेर यो यात्रामा यो हामी स्याङ्जा जिल्लामा अहिले चाहिँ पैदल हिँडिरहेका छौँ। यसरी बाटोमा हिँड्दै हामी चाहिँ यात्रामै रहेका छौँ। यतिखेर विश्वास ढकाल अग्रपङ्क्तिमा हुनुहुन्छ, यसपछि प्रदीप आचार्य, दिनेश श्रेष्ठ, लक्ष्मण पोखरेल हुनुहुन्छ। यो बालुवा चाहिँ असाध्यै राम्रो बालुवा चाहिँ यो कालीगण्डकीमा पाइन्छ। अहिले यतिखेर तस्बिर खिच्न पनि साथीहरू व्यस्त हुनुहुन्छ। यो चाहिँ झोलुङ्गे पुल हो। केही वर्ष अगाडिसम्म यो झोलुङ्गे पुल नै एउटा विकल्प थियो कि पाल्पा र स्याङ्जा जोड्नको लागि। अहिले म तपाईँहरूलाई यो कस्तो बाटोमा पनि हामी हिँड्न पर्छ भनेर यो दृश्य देखाउँदैछु। यो अलिकति अप्ठ्यारै बाटो रहेछ। हामी बाटो पहिल्याउन पनि निकै गाह्रो पो भयो।
एकदम बाटो पहिलाउनु गाह्रो छ होइन। म त थोर्गामा जन्मेको मान्छे, बाटालाई समस्या छैन, तर हाम्रो विनोदजी चाहिँ अत्यन्तै अप्ठ्यारो मान्नु भएको छ सरले होइन।
होइन, म बाटो पहिल्याउँदैछु।
ठिक छ, म पनि बाटो पहिलाउँछु सर। हजुर, हामी यो बाटो आउँ ल, रेकर्डमै छ सर है।
ल, अहिले कपिल गेमाली यो बङ्करतिर जाँदै हुनुहुन्छ।
हजुर,
एक प्रकारले भन्दा यो अत्यन्तै कठिनपूर्ण यात्रा तर स्मरणीय रहनेछ।
हो, अत्यन्त सान्दर्भिक बाटो।
तपाईँहरू पनि जङ्गलको बाटो होइन, अहिले त सहर बजारमा तपाईँहरू बस्दाखेरिमा ढुङ्गा माटो सायद देख्न पनि पाउनु भएको हुन होइन। तर हामी चाहिँ अलिकति यो प्रेमको प्रतीकको रूपमा चाहिँ हामी यहाँ यो रानी महललाई देखाउँदैछौँ। हेर्नुहोस्, यो रानी महलको यो दृश्य अत्यन्तै लोभ लाग्दो छ। यो अहिले म झोलुङ्गे पुलमा पैदल हिँडिरहेको छु। अलिकति उकालो चढेको हुनाले अलिकति सास बढिरहेको छ। यो पाल्पाको रानी महल अझै यहाँबाट प्रष्ट रूपमा देखिन्छ। यसरी पैदल हिँडेर साथीहरू यसरी आइरहनु भएको छ। यो झोलुङ्गे पुलमा हिँड्नुको मजा बेग्लै छ।
तर निकै कठिन भयो होइन यो अलिकति अप्ठ्यारो बाटो पहिलाउनै गाह्रो भयो विनोदजी।
थकाइ लाग्यो पसिना।
हामी यो पाल्पाको रानी महलमा आइरहेका छौँ, हाम्रो साथीहरू पत्रकार साथीहरूको टोली। हामी यता बास बस्यौँ आज राति स्याङ्जा जिल्लामा। अहिले हामी फेरि रानी महल जता अवस्थित छ त्यहाँ पाल्पा जिल्लामा पुग्दैछौँ। हामी यो अहिले झोलुङ्गे पुलमा छौँ। निकै कठिन यात्राका बावजुद हामी यहाँ आइपुगेका छौँ। दर्शकहरूलाई त्यो अवगत पनि गराउन चाहन्छु। अरू विनोदजीले भन्नुहुनेछ।
पक्कै पनि यहाँका स्थानीयहरू यही बाटोको प्रयोग गरेर आइरहनु भएको छ। यो पुलमा हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। अत्यन्तै मनमोहक लाग्छ। तपाईँ बुटवल हुँदै तानसेनबाट झन्डै झन्डै आधा घन्टाको यात्रामा चाहिँ तपाईँ यो रानीमहल आइपुग्न सक्नुहुन्छ। तर बाटो चाहिँ बिचसम्म पिच छ, अत्यन्तै राम्रो छ। त्यस पछाडि अलिक कच्ची बाटो छ। त्यो कच्ची बाटो भएका कारणले आउनुको लागि अलिक सकस हुनसक्छ, तर पनि कार मोटरसाइकलहरू सजिलै आएको हामी तपाईँलाई यो पारिपट्टि देखिरहनु भएको छ गाडी, यहाँबाट पनि पुष्टि हुन्छ। अहिले पनि हामी यो पुलमै छौँ, पुलबाट हिँडिरहेका छौँ। यो पुलबाट चाहिँ हामी बास बस्ने ठाउँसम्म हिजो राति पुगेका थियौँ। अहिले चाहिँ हामी बुटवलतर्फ फर्किँदैछौँ।
हामीसँग हुनुहुन्छ विनोद परियार, तपाईँलाई स्वागत छ।
कस्तो भइरहेछ, कतिको यात्रा कस्तो भयो दाजु?
खास गरेर यो रानीमहल यात्रा चाहिँ सुखद र एकदम रमणीय भयो भन्न लाग्छ मलाई। खास गरेर हामी राति टेन्टमुनि बसेर हामीले विभिन्न प्रकार खाएर हामीले रमाइलो गऱ्यौँ। यो नै सबभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि यहाँनिर के अरे हाम्रो के अरे कपिलजी, कृष्णजी, हाम्रो दिनेशजी, लक्ष्मणजी, हाम्रो के अरे आचार्य प्रदीपजी, अनि अर्को के अरे कपिल घेवालीजी र हाम्रो विनोद परियारजी लगायतका साथीहरू हामी यति धेरै रमाइलो गऱ्यौँ, यति धेरै नाचियो है। त्यसले गर्दाखेरि यो के हो भने मान्छे मानव भएर जन्मिसकेपछि विभिन्न किसिमका के अरे उतार चढावहरू आउँछन्।
रमाइलो गरौँ
त्यसका बावजुद पनि हामीले समय समयमा मनोरञ्जन गर्नुपर्छ, रमाइलो गर्नुपर्छ।
हो त।
रमाइलो गरेर के एउटा के भन्छन् सन्तुष्टि लिनुपर्छ। जीवन नै रमाइलोका लागि हो भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो रानीमहल यात्रा चाहिँ सुखद भयो भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद छ। उहाँ विश्वास ढकाल हुनुहुन्थ्यो र यसै गरी हाम्रो कपिलजी बोलिसक्नु भएको छ, उहाँले अघि नै ब्रिफिङ गर्नुभएको छ। कृष्णजी कस्तो भयो यात्रा, के सिकाइ भयो?
धन्यवाद विनोदजी। अब यो चाहिँ मेरो फर्स्ट टाइम रानीमहल यात्रा हो, पहिलोपटक म रानीमहल यात्रामा छु र मलाई एकदमै खुसी लाग्यो होइन। प्राचीन कालमा निर्माण भएको रानी महलदेखि लिएर हामी जुन यात्रा गरिरहेका छौँ अनि रातको समयमा जुन हामी बाहिर जुन एउटा प्राकृतिक रूपमा टेन्टमा बसेर जुन रमाइलो गर्ने, त्यो चाहिँ अत्यन्तै रमाइलो नयाँ अनुभव चाहिँ भयो। धन्यवाद।
हस्, धन्यवाद छ। अहिले अब चाहिँ तपाईँहरूलाई अघि मैले स्याङ्जा जिल्लातर्फबाट रानीमहलको दृश्य देखाइरहेको थिएँ। अब चाहिँ यतिखेर पाल्पा जिल्लामा आइपुगेको छ, खास रानीमहल भएको थलोमा। अब यहाँबाट हामी त्यो दृश्यलाई पनि तपाईँलाई देखाउँदैछौँ। साथीहरू फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। उहाँहरूले विभिन्न मिडियामा उहाँहरूले आफूले फोटो खिचेर त्यो आफ्नो समाचारको प्रयोजनको निम्ति प्रयोग गर्नुहुनेछ। अहिले यो पृष्ठभूमिमा यहाँहरूले देखिरहनु भएको छ यो रानी महल। अहिले चाहिँ हामी यो पाल्पा जिल्लाबाट लिएको यो रानी महलको दृश्य हो। यहाँ आउने विभिन्न अतिथिहरूलाई चाहिँ राति आगो बालेर आगो तापेर बस्ने चलन पनि छ। यो चाहिँ सायद दाउराकै लागि प्रयोजनको निम्ति हो। यहाँहरूले दाउरा बेच्नुहुन्छ होला होइन? ए, के नाम हो हजुरको? यसो भनिदिनु, हजुरको नाम भनिदिनु न।
हजुर, मेरो नाम दलबहादुर विक।
ए, अनि यहीँ बसोबास गर्नुहुन्छ
हजुर, मेरो घर चाहिँ आलमदेवी हो।
स्याङ्जा?
हजुर, स्याङ्जा आलमदेवी।
ए, तपाईँहरूले यो दाउरै बिक्री गर्नुहुन्छ कि के हो? आम्दानी राम्रै हुन्छ? के छ आम्दानी? तपाईँ तपाईँहरू चाहिँ घुम्न आउनु भएको?
आम्दानी नै, हाम्रो बसोबास चाहिँ।
ए, बसोबास नै हो।
हजुर।
कति आउँछन् मानिसहरू यो रानीमहल हेर्न?
ए अब आउनुहुन्छ, अब चाहिँ सबै अब टनेल चाहिँ बनाउनुहुन्छ,
अर्कोमा खिचेको छु क्या।
गोबर बनाउनुहुन्छ।
भनेपछि जस आइरहनुहुन्छ, नयाँ नयाँ मान्छे भेट भइरहनुहुन्छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो यहाँको स्थानीय हुनुहुन्थ्यो स्याङ्जा आलम देवीको दलबहादुर विश्वकर्मा। उहाँहरूले चाहिँ दाउरा बिक्री गर्ने गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। यो दृश्य म तपाईँलाई देखाइरहेको छु। तपाईँ पनि एकपटक आएर हेर्नै पर्ने, घुम्नै पर्ने ठाउँ चाहिँ यो रानीमहल हो, जहाँ तत्कालीन बडा हाकिम भनेर चिनिने खड्ग शमशेरले आफ्नो रानी शोकमा, रानीको शोकमा त्यही सम्झनामा यो रानी महल निर्माण गरिएको हो, ताकि यहाँ चाहिँ हरेक मानिसहरू, प्रेम गर्ने व्यक्तिहरू यहाँ एकपटक आएर घुमुन् र आफ्नो खड्ग शमशेरको रानीप्रतिको एउटा सम्झनालाई चिरस्थायी बनाऊ भन्ने उद्देश्यले यो निर्माण गरिएको भनेर भन्ने भनाइ छ। यो अत्यन्तै सुन्दर यो दृश्य देखिएको छ। तपाईँलाई कस्तो लाग्छ? पक्कै पनि मनपर्छ होला। यदि यहाँलाई मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै साथीहरूले यसलाई सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला र एकपटक पाल्पा रानी महलमा आएर घुम्नुहोला। अहिले म बिदा हुन्छु। नमस्कार।